नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको सोपान फार्मास्युटिकल र अर्को चाहिँ हाइड्रो पावर सेक्टरको अपोलो हाइड्रो पावर, यी दुईटा कम्पनीहरूको आजको दिनसम्म चाहिँ कति कित्ता चाहिँ कारोबार भयो हैन, आजको दिनमा मात्रै कति कित्ता कारोबार भयो, यिनीहरूको कारोबार भएको दिन कति दिन भयो हैन, यिनीहरूको चेन्ज प्राइस कति छ, यी कम्पनीहरूलाई हामीले चाहिँ अहिले नै सेल गर्ने कि अर्थात् हामीले चाहिँ अझै लङ होल्ड गर्ने, कहिलेसम्म हामीले चाहिँ यिनीहरूलाई होल्ड गर्दाखेरि हामीले चाहिँ राम्रो बेनिफिट लिन सक्छौँ हैन, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। अब सोपान फार्मास्युटिकल आजको प्राइस भनेको चाहिँ 929 रुपियाँ 70 पैसामा चाहिँ आज क्लोज भएको छ है। आज भनेको चाहिँ 121 पोइन्टले चाहिँ वृद्धि भयो, 14.99% वृद्धि हो आजको यो हैन। अब हिजोको प्रिभियस क्लोज हेर्ने हो भने हिजो 808 रुपियाँ 50 पैसामा त हिजो क्लोज भएको थियो, 808 रुपियाँमा त हिजो चाहिँ क्लोज भयो हैन। आज ओपन हुँदाखेरि चाहिँ 4.89% माथि गएर ओपन भएको थियो, जो चाहिँ 848 रुपियाँ चाहिँ यसको ओपन प्राइस थियो भने हाई प्राइस भनेको आज जुन क्लोज भएको थियो त्यो बिन्दु नै यसको हाई हो हैन। जहाँ आज यो ओपन भएको थियो त्यो बिन्दु नै लो हो। हिजोको प्रिभियस क्लोज भन्दा 4.89% माथि गएर चाहिँ ओपन भएको थियो, त्यो बिन्दु नै यसको चाहिँ आजको लो बिन्दु हो भने जहाँ गएर आज यो क्लोज भयो त्यो बिन्दु नै यो कम्पनीको आजको हाई पोइन्ट हो हैन। 121 पोइन्टले चाहिँ मूल्य वृद्धि भयो, 14.99% वृद्धि भयो। आज ट्रेड हेर्ने भने आज चाहिँ 173वटा चाहिँ ट्रेड भएका छन्। 173वटा ट्रेडको चाहिँ 1730 कित्ता चाहिँ आज चाहिँ कारोबार भइसकेको छ। र त्यो 1730 कित्ताको चाहिँ 16,05,851 मूल्य बराबरको चाहिँ कारोबार भइसकेको छ। अब प्राइस पर बुक भ्यालु भनेको चाहिँ 10.09 पुगिसकेको छ हैन। अब अहिलेसम्मको तपाईँको यिल्ड हेर्ने हो भने तपाईँको चाहिँ रिटर्न, अहिलेसम्मको रिटर्न हेर्ने हो भने 205% तपाईँको चाहिँ लगानी चाहिँ कम्पाउन्ड भइसकेको छ। अहिलेसम्मको यो चाहिँ कम्पाउन्डिङ हो है। अहिलेसम्मको तपाईँको कम्पाउन्डिङ 205% कम्पाउन्डिङ भइसकेको छ, 625 पोइन्टले चाहिँ वृद्धि भयो हैन। 7 दिनको मात्रै हेर्ने हो भने 7 दिनको चाहिँ 527 पोइन्टले चाहिँ वृद्धि भइसकेको छ, 131% वृद्धि हो। र 3 दिनको मात्रै हेर्ने हो भने 318 पोइन्टले चाहिँ वृद्धि भइसकेको छ, यो चाहिँ 52 पोइन्टको चाहिँ वृद्धि हो। र फ्लोर सिटमा हेर्ने हो भने फ्लोर सिटमा चाहिँ पहिलो 10 किता चाहिँ 848मा चाहिँ कारोबार भयो हैन, दोस्रो पनि 848मा, तेस्रो चाहिँ 873मा, अर्को 879, 826 र त्यसपछि जम्मै भनेको चाहिँ 829मा चाहिँ कारोबार भएको छ आजको दिनमा। टोटल भनेको यसको चाहिँ आज धेरै कारोबार भइसकेको छ, 1730 किता चाहिँ कारोबार भइसकेको छ, जो चाहिँ 16,05,851 रुपियाँ मूल्य बराबरको टोटल चाहिँ कारोबार भइसक्यो आज चाहिँ। अब यसको टोटल सप्लाईमा आउनुपर्ने भनेको 39,03,900 किता हो टोटल सप्लाईमा आउनुपर्ने हैन। डे 1 देखि आज 9 दिनसम्म हेर्ने हो भने पहिलो दिन चाहिँ 390 भएको थियो कारोबार, दोस्रो दिन चाहिँ 130, तेस्रो दिन 340, चौथो दिन चाहिँ 300, पाँचौँ दिन 380, छैटौँ दिन 610, सातौँ दिन 780, आठौँ दिन 860 र नवौँ दिन चाहिँ 1730 कित्ता है। अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ सप्लाई बढ्दैछ हैन। यो बेलामा हामीले एकदमै चनाखो भएर बस्नुपर्ने हुन्छ हैन। अब प्रोफिट बुक गर्नेहरूले पनि यही बेलामा गर्छन् है। अब अलिकति बिस्तारै सप्लाईहरू बढ्दैछ हैन। अहिले सर्किट त अब लगभग 14.99% सर्किट लागेको छ, राम्रै सर्किट लागेको छ हैन। अब हेर्ने हो भने पहिलो दिन चाहिँ 304मा क्लोज भएको थियो, दोस्रो दिन चाहिँ 349, 402, 462, 531, 611, 703, आठौँ दिनमा चाहिँ 808, आज नौौँ दिनमा हेर्ने हो भने 929 रुपियाँ 70 पैसामा चाहिँ क्लोज भइसकेको छ। अब सर्किटको हिसाब हेर्ने हो भने त 9.98% पहिलो दिन पोजिटिभ सर्किट लागेको थियो, दोस्रो दिन चाहिँ 15% सर्किट लाग्यो, तेस्रो दिन चाहिँ 14.98को सर्किट लागेको थियो हैन, चौथो दिनमा चाहिँ 15% सर्किट, पाँचौँ दिनमा चाहिँ 14.99% सर्किट थियो, सोह्रौँ दिनमा चाहिँ 14.99%, सातौँ दिनमा चाहिँ 15%को सर्किट, आठौँ दिनमा चाहिँ 14.99 र आज चाहिँ नवौँ दिनमा पनि 14.99% सर्किट लागिसकेको छ हैन। सातौँ दिनमा चाहिँ 91 पोइन्टले वृद्धि भएको थियो हैन, आठौँ दिनमा चाहिँ 105 पोइन्टले चाहिँ वृद्धि भएको थियो र आज 9 दिनमा हेर्ने हो भने 121 पोइन्टले चाहिँ मूल्य वृद्धि भइसकेको छ हैन। अरू दिनभन्दा अलिकति बढी नै छ सप्लाई है। अब पहिलो दिन 390 भएको थियो, त्यसपछि घट्दै घट्दै गएको थियो हैन। अब यो छैटौँ दिनबाट अलिकति सप्लाई बढ्न थालेको छ भने आज चाहिँ हिजोको भन्दा ठ्याक्कै आज डबल चाहिँ सप्लाई आएको छ भने अब भोलिको दिनमा अझै सप्लाई आउन सक्छ हैन।
अबको 2-4 दिनपछि यो कम्पनीमा नेगेटिभ सर्किट लाग्न सक्छ एक दुई दिन है। त्यो बेलामा तपाईँहरूले अलिकति चनाखो भएर चाहिँ बस्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को चाहिँ हाइड्रो पावर सेक्टरको अपोलो हाइड्रो पावरको कुरा गरौँ। अपोलो हाइड्रो पावरको चाहिँ 796 रुपियाँ 60 पैसामा चाहिँ आज चाहिँ क्लोज भएको छ। आजको वृद्धि भनेको चाहिँ 103 पोइन्टको चाहिँ वृद्धि हो। 15% सर्किट लागेको छ, अरू दिन त अहिलेसम्म लागेको थिएन, आज चाहिँ राम्रो सर्किट लागेको छ कम्पनीमा। अब आज ओपन हुँदाखेरि यो कम्पनी चाहिँ 700 रुपियाँमा ओपन भयो। हिजो चाहिँ 692मा चाहिँ प्रिभियस क्लोज भएको थियो होइन। आज हिजोको क्लोज भन्दा आज चाहिँ ओपन हुँदाखेरि चाहिँ 1.05% माथि गएर चाहिँ ओपन भयो र आज जहाँ ओपन भएको थियो त्यो बिन्दु नै यसको लो हो भने आज चाहिँ जहाँ गएर यो क्लोज भएको छ जो चाहिँ 796 रुपियाँ 60 पैसामा क्लोज भएको थियो भने त्यो बिन्दु नै यो कम्पनीको चाहिँ हाई बिन्दु हो आजको डे कारोबार। हिजोको प्रिभियस क्लोज भन्दा 1.05% चाहिँ माथि नै ओपन भयो होइन। 700 यसको लो बिन्दु भयो भने जहाँ ओपन भयो लो बिन्दु, जहाँ आज क्लोज भएको थियो त्यो बिन्दु नै हाई बिन्दु हो यसको। आज चाहिँ 40वटा ट्रेड भएका छन्। टोटल भनेको 398 किता चाहिँ कारोबार भइसकेको छ। 3,12,992 रुपियाँ मूल्य बराबर चाहिँ आज चाहिँ कारोबार भइसक्यो कम्पनीको होइन। प्राइस पर बुक भ्यालु हेर्ने भने 7.97 पुगिसकेको छ आज चाहिँ। अब अहिलेसम्मको तपाईँहरूको चाहिँ लगानी चाहिँ कति कम्पाउन्ड भयो भनेपछि 131.17% चाहिँ रिटर्न दिइसकेको छ, अर्थात् तपाईँको कम्पाउन्डिङ भइसकेको छ होइन। अब यिल्ड चाहिँ त्यति आइसकेको छ अहिले चाहिँ। अब तपाईँको लगानी एकदमै बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ होइन, हिजोभन्दा आज बढिरहेको छ। अहिलेसम्मको तपाईँको चाहिँ 131% लगानी चाहिँ तपाईँको बढिसकेको छ है। आजको कारोबार हेर्ने भने ठ्याक्कै 7 दिन कारोबार भयो होइन। सातौँ दिनको हेर्ने भने अब 52 हप्ताको यहाँ देखाएको छ, 52 हप्ताको होइन, सातै दिनको कारोबार भएर सातै दिन भयो। अब 7 दिनको 452 पोइन्टले बढ्यो, 131% रिटर्न। 7 दिनको पनि त्यही हो होइन। र 3 दिनको हेर्ने भने 272 पोइन्टले चाहिँ बढ्यो, त्यो चाहिँ 52% वृद्धि हो होइन। 3 दिनको 52%को, 7 दिनको चाहिँ 131% चाहिँ तपाईँहरूको लगानी चाहिँ बढिसकेको छ है। आज पनि फ्लोर सिटमा हेर्ने हो भने पहिलो चाहिँ 10 किता भनेको चाहिँ 700मा कारोबार भयो, दोस्रो पनि 700मै भयो होइन। तेस्रो 10 किता भनेको चाहिँ 721, चौथो 10 किता भनेको चाहिँ 742, पाँचौँ 10 किता भनेको चाहिँ 764 र यहाँनिर 9 किता पनि कारोबार भएको छ है। 9 किता 773मा 9 किता पनि कारोबार भएको छ एउटा। अब दोस्रो अर्को पनि 9 किता चाहिँ कारोबार 773मा चाहिँ अर्को 9 किता पनि कारोबार भएको छ होइन। त्यसपछि चाहिँ 787मा चाहिँ 10 किता फेरि कारोबार भयो, 796मा। त्यसपछिका जम्मै भनेको चाहिँ 796मा चाहिँ कारोबार भएका छन् है। सबै चाहिँ 796मा कारोबार भएका छन्। टोटल भनेको चाहिँ 398 किता चाहिँ कारोबार भइसकेको छ। 3,12,992 रुपियाँ मूल्य बराबर टोटल चाहिँ आज चाहिँ कारोबार भइसक्यो। अब सप्लाईमा आउने किता भनेको एकदमै थोरै किता हो, 8,74,200 किता मात्रै हो होइन। अब डे 1देखि आज सातौँ दिनसम्म चाहिँ 110 कितादेखि 398 कितासम्म चाहिँ कारोबार भएका छन् होइन। धेरैमा चाहिँ 344देखि 796 तपाईँको प्राइस पनि पुगिसकेको छ होइन। अब पहिलो दिनमा 110 किता कारोबार भएको थियो, 344 रुपियाँमा चाहिँ क्लोज भयो, 14.98% पहिलो दिन सर्किट लागेको थियो। अब दोस्रो दिन चाहिँ 100 किता मात्रै कारोबार भयो, 396मा चाहिँ क्लोज भएको थियो, 14.97%को चाहिँ सर्किट लागेको थियो। अब तेस्रो दिन चाहिँ फेरि 10 किता कारोबार भयो, 455मा 14.99% सर्किट लागेको थियो। चौथो दिन चाहिँ 210 किता 523मा होइन 14.99% सर्किट लाग्यो। र पाँचौँ दिन चाहिँ 260 किता कारोबार भयो, 602मा 14.98% सर्किट लाग्यो र त्यो दिन चाहिँ प्राइस भनेको चाहिँ 78 पोइन्टले चाहिँ वृद्धि भएको थियो। अब छैटौँ दिनमा चाहिँ 250 किता कारोबार भयो, 692 अनि 14.99% सर्किट लाग्यो, 90 पोइन्टले चाहिँ वृद्धि भयो। र आज सातौँ दिनमा चाहिँ 398 किता कारोबार भयो, 796मा 15% सर्किट लाग्यो, 103 रुपियाँमा चाहिँ 103 पोइन्टले चाहिँ आज चाहिँ मूल्य वृद्धि भएको छ होइन। दिन प्रतिदिन पनि यसको पनि बढिरहेको छ। हिजो 250, आज चाहिँ 398, अहिले नै बेच्ने बेला चाहिँ भएको छैन होइन। हाइड्रो पावरमा लो क्याप अन्तर्गतको कम्पनी हो यो होइन, भर्खरै लिस्टेड भएर आएको कम्पनी पनि, फन्डामेन्टल पनि राम्रो भएको कम्पनी होइन। यस्ता कम्पनीहरूमा एकदमै प्राइस चाहिँ बढ्ने गर्दछ, किनकि मार्केटमा चाहिँ डिमान्ड यिनीहरूको चाहिँ धेरै हुन्छ र सप्लाई कम हुन्छ। यस्तो बेलामा यिनीहरूको बढ्न सक्छ। त्यही भएर चाहिँ अहिले नै यो कम्पनीहरू बेच्ने बेला चाहिँ भइसकेका छन्। यति नै थियो आजको अपोलो हाइड्रो पावर र सोपान फार्मास्युटिकल लिमिटेडको डेली अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।